अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाइएको छ? हेर्न नमिल्ने के हेर्न मिल्छ त? पैसा गड्डी हेर्न मिल्छ? विश्वकपको रिजर्भ खेलाडीमा सन्दिप लामिछानेको नाम आउँदैन भने हामी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। राम्रो बोल्ने राम्रो गर्ने मान्छेहरूलाई त फसाइँदैछ यहाँ त। यो देशलाई चिनाउने, यो देशको माटोलाई विश्व सामु चिनाउने होइन, तपाईँको वीर पुर्खाहरूले उति बेला नेपाललाई चिन्थ्यो भने अहिले हामी विश्व जुनसुकै ठाउँमा जाउँ, यहाँ तपाईँहरू पनि कुनै ठाउँ जानुभयो भने नेपालबाट हो भन्दा ए सन्दिप लामिछानेका देश हो भन्छन्, you're from Sandeep Lamichhane country भन्छन् क्या। राष्ट्रको गौरव, नेपाललाई विश्व सामु चिनाउने पछिल्लो समयको नेपाली चेलो, नेपाली योद्धा बचाउ अभियानको एउटा कार्यक्रम हो। हामीले बारम्बार देशका विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गरिरहेको हो सन्दिप बचाउ अभियान। हामीले टियुमा पनि सन्दिप बचाउ भन्दै गर्दा हाम्रा केही युवाहरूलाई 13 दिनसम्म, म लगायत युवाहरूलाई 13 दिनसम्म हिरासतमा पनि राखियो। सन्दिप लामिछानेलाई बचाउनु पर्यो, सन्दिप लामिछानेलाई विश्वकपमा सहभागिता गराउनु पर्यो भन्नका लागि हामीले पाटन उच्च अदालतलाई दबाब दिइरहेको हौँ। आज अदालत सुतेको अवस्था छ। आज कानुन दिवसकै दिन तपाईँ साइडमै यहाँ माइतीघरको साइडमा सर्वोच्च अदालत छ, त्यहाँ राष्ट्रपतिज्यू आउनुभयो, प्रधान न्यायाधीश, देशका उच्च ओहदाका सबै व्यक्ति आएर कानुन दिवस मनाएको अवस्था छ। तर आज यो देशलाई चिनाउने, यो माटोलाई विश्व सामु चिनाउने व्यक्ति सन्दिप लामिछानेलाई अहिले पनि पाटन उच्च अदालतले कैदी र बन्दी बनाएर राखेको अवस्था छ। यो अहिलेका युवाहरूलाई, सम्पूर्ण नेपाली जनतालाई माननीय छैन, मान्य छैन। त्यस कारणले गर्दा सन्दिप लामिछानेलाई नियोजित ढङ्गले राजनीतिक दलका व्यक्तिहरू हुन पनि सक्छन्, अन्तर्राष्ट्रिय स्तरका आइसिसीदेखि लिएर अन्य क्रिकेट एसोसिएसनदेखि पनि हुनसक्छ, विभिन्न जुनसुकै ठाउँबाट भए पनि दबाब दिएर सन्दिप लामिछानेलाई विश्वकप खेल्न नदिएर उहाँलाई विश्वकप सकेपछि मात्र यसको फैसला गर्ने भनेर जसरी नियोजित ढङ्गले फसाउन कोसिस गरिँदैछ, त्यसका विरुद्ध युवाहरू यहाँ प्रदर्शन गर्नका निम्ति आएका छौँ। हामीले भनेका छौँ, यदि अब आउने हियरिङ 1 गते सन्दिप लामिछानेलाई फैसला गर्दैन भने, विश्वकपको रिजर्भ खेलाडीमा सन्दिप लामिछानेको नाम आउँदैन भने हामी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। हामी भन्दैनौँ, हामी उच्छृङ्खल गर्दैनौँ, हामी अनुशासित भएर राष्ट्रको निम्ति, राष्ट्रको नाम विश्व सामु चिनाउनका निम्ति सन्दिप लामिछानेलाई जसरी भए पनि हामी न्याय दिलाउनका निम्ति अगाडि बढ्नेछौँ।
अब यो जसरी भन्दै गर्दाखेरि सन्दीपलाई फसाइयो, षड्यन्त्र गरियो भन्नुभयो, यसको ठोस तथ्य प्रमाणहरू तपाईँहरूसँग छ?
तथ्य प्रमाण तपाईँहरूसँग छ। म प्रश्न गर्न चाहन्छु, तपाईँ पनि यो नेपालको हो नि त, तपाईँ पत्रकार महोदयज्यूहरूसँग पनि छ त? तथ्य त कसैसँग पनि छैन। भन्ने हो भने अदालतसँग तथ्य छैन। अदालतसँग तथ्य भएको भए यो अहिलेसम्म फैसला हुन्थेन। 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 4 महिना होइन, कहिले हुन्छ त? तपाईँको अहिले सुनकाण्ड भयो, तपाईँको गोकुल बास्कोटा घोटाला काण्ड भयो, यहाँ सुनकाण्ड भयो, व्हाइट बडी भयो, तिनीहरू पनि लुकाइयो। तपाईँको अस्ति सुनकाण्ड, यो भुटानी शरणार्थीको केसलाई त लगभग सफाइ दिने सम्म पुगिसक्यो न्यायालय भने यो देशलाई चिनाउने, यो देशको माटोलाई विश्व सामु चिनाउने होइन, तपाईँको वीर पुर्खाहरूले उति बेला नेपाललाई चिन्थ्यो भने अहिले हामी विश्व जुनसुकै ठाउँमा जाउँ, यहाँ तपाईँहरू पनि कुनै ठाउँ जानुभयो भने नेपालबाट हो भन्दा ए सन्दिप लामिछानेका देश हो भन्छन्, you're from Sandeep Lamichhane country भन्छन् क्या। त्यो सिर्जना गर्यो, त्यो एउटा नेपाली क्रिकेट जगत, ए नेपाल पनि क्रिकेट खेल्छ भन्ने अवस्था हुँदै गर्दा नेपाललाई आज यहाँसम्म पुगाउनमा तपाईँको बिग बास लिग हेर्नुहोस्, पाकिस्तान प्रिमियर लिग हेर्नुहोस्, आइपिएल हेर्नुहोस्, कुन चाहिँ नेपाली खेलाडीले खेलेको छ? सन्दिप लामिछानेले खेलेको छ नि। आज कोही खेलाडीले राम्रो गर्छन् भने कसैलाई बलात्कारमा फसाइएको छ, कसैलाई तपाईँको एक्सिडेन्ट गराएर फसाइएको छ, कसैलाई झगडाको केसमा फसाइएको छ। यो त नियोजित गरिँदैछ। तपाईँको यहाँ केही समय अगाडि हाम्रो दिदीले इन्टरभ्यू दिनुभयो, दिदीलाई पनि 5-6वटा मुद्दा लगाएर फसाइँदैछ, भोलि मलाई पनि फसाइएला। राम्रो बोल्ने राम्रो गर्ने मान्छेहरूलाई त फसाइँदैछ। यहाँ तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले कोही राजनीतिक दलले गलत गर्यो, भ्रष्टाचार गर्यो भने तपाईँहरूको एमडिसिओलाई 10 चोटि फोन आउँछ, त्यो हटाइदिनु पर्यो हजुर, के गर्नु पर्यो भनेर। त तपाईँहरू निडरतापूर्वक अहिले माइतीघरमा आउनु भएको छ भने, तपाईँ निडरतापूर्वक जनताको आवाज सुन्ने थलोमा आउनु भएको छ भने तपाईँ यो सत्य कुरा लेखिरहनु भएको छ नि त। आज सन्दिप लामिछानेलाई धेरैवटा मिडियाहरूले पैसा लिएर पैसा खाएर फसाउने प्रयत्नले 10 चोटि बलात्कार सन्दिप लामिछाने भनेर लेखिँदैछ। बलात्कार गरे के त्यो मिडिया सञ्चालकले देखाएको छ? लोग्ने स्वास्नी झगडा गर्छन्, उसले जजकमा हाल्न पाउने कानुन पनि त्यस्तो बनाइएको छ। गलत आज त्यस्ता गलत तथ्य घटना कथातीत घटना घटेका कारणले, घटाइएका कारणले राज्यबाट, राज्य त यो हाम्रो देशको राज्यलाई त न्यायपालिकाले होइन क्या, न्यायपालिकालाई चाहिँ राज्यका सरकारहरूले चलाएका छन्। तपाईँको आज सन्दिप लामिछानेको न्यायको लागि बोल्दै गर्दा अहिले पनि गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँलाई म आग्रह र प्रश्न गर्न चाहन्छु, युवाले नै साथ र सहयोग र समर्थन गरेर तपाईँ अहिले यहाँ पुगेको हुनुहुन्छ। यो पुग्दै गर्दा सन्दिप लामिछानेका निम्ति हामीले आवाज उठाउँदै गर्दा यदि नेपाल प्रहरीबाट कहीँ कतै धड्कपत हुन्छ भने यी युवाहरू जो पछाडि उभिएका छन् यी युवाहरूलाई एक खरच पनि आउँछ भने हामी त्यसपछि चुप लागेर बस्नेवाला छैनौँ। तपाईँहरूको मनमा प्रश्न उठिरह होला, चुप लागेर बस्ने छैन भन्दा के गर्ने हुन् युवाहरूले? युवाहरूले चाहेको खण्डमा जे पनि गर्न सक्छन्। हरेक देशको तपाईँ विद्रोह हेर्नुहोस्, युवाहरूले चाह्यो भने त्यो सफल भएको छ। हामीले भनेका छौँ यदि फैसला नगर्ने अदालत हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। आज कानुन दिवसको दिन न्याय मरेको हामीलाई महसुस भएको छ। संविधान आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर आज सत्य तथ्य खुलाउने समयमा अदालत नै मौन भएर बसिया छ। हाम्रो त मन रुन्छ। आज हजारौँ साथीहरू आउन चाहन्थे, विभिन्न समस्या होला, परिवारहरूको समस्या होला, कोही आफ्नो काममा व्यस्त भयो, तर सामाजिक सञ्जालको विद्रोह हेर्नुहोस्, अदालतमा पहिलोमा नम्बरमा राखेको मुद्दालाई कहाँ पुगाइएको छ, हेर्न नमिल्ने। के हेर्न मिल्छ त? पैसा गड्डी हेर्न मिल्छ? पैसा गड्डी मात्र हेर्न मिल्छ भने भन्नुहोस्। हामी युवाहरू छौँ, हामी कसम दिन्छौँ, बाचा दिन्छौँ, हामी हरेक नेपाली युवा, हरेक नेपालीसँग एक एक रुपियाँ उठाएर हामी 3 करोड रुपियाँ त्यो जो न्यायाधीशले गर्छ उसलाई दिन तयार छौँ। तपाईँहरू सामु यो बाचा भयो। हामीले कसैलाई मार्न चाहेका होइनौँ, हामीले कसैलाई काट्न चाहेका होइनौँ, हामी एउटा देश चिनाउने युवालाई खेल्न दिनुपर्छ भनेर बोलिरहेका हौँ। हामीले यो बोल्दै गर्दा पनि हाम्रो आवाज नसुन्ने भए नेपालको न्यायालय के सुनेर बस्छ? न्यायालय अन्धो छ भन्ने त सबैलाई थाहा छ। न्यायालय सत्य तथ्य र कानुन मात्र बुझ्छ। त्यो भन्दै गर्दा न्यायालयको कान सुनाउनका निम्ति हामी हिजो उच्च अदालत जान खोज्यौँ। न्यायालयले अलि भए पनि दबाब बुझ्छ कि सन्दिप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दिप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दिप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
एउटा मेरो प्रश्न, जस्तै पहिला पनि अब यो केस हुँदै गर्दाखेरि पनि अब यस्ता थुप्रै आन्दोलनहरू भए, थुप्रै यस्ता कार्यक्रमहरू पनि भए, सन्दीप निर्दोष छ भन्ने, त्यसले त अब जिल्ला अदालतको निर्णयलाई त्यस्तो केही त्यस्तो असर पनि गरेन।
हो हजुर,
जुन जिल्ला अदालतले सुनायो त्यो निर्णय त सुनाइहाल्यो होइन। अब यस्तै उच्च अदालतले पनि नगर्न सक्ला भन्ने केही त्यस्तो छैन। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ?
तपाईँको एउटा लाजमर्दो कुरा छ क्या। उच्च अदालतले के पूर्ण पाठमा के लेखिया छ भन्दा, पूर्ण पाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रैभित्र षड्यन्त्र गरेर मिलाएर सेटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने मजाक गरे? के एलएलबी पढायो कि के पढायो न्यायाधीशहरूले? के पढेर आउनुभयो? लाज लाग्दैन? के भने के लेखिया छ त्यो हामीले पढेका छौँ, के पढेर हामी यहाँ बोलिरह हो। यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ, यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ।
हिजो राति सन्दिप लामिछानेको स्ट्याटस आयो, यसलाई कसरी लिनु भएको छ?
हो, यसलाई हामी सम्पूर्ण जनताले कुन तरिकाले लिनुपर्छ भन्दा सन्दिप लामिछाने निर्दोष छन्, उहाँलाई अहिले जनताको आवश्यक छ। तपाईँ हामीलाई अवगत छ, अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई जब षड्यन्त्रपूर्वक गरियो भनेर हामीलाई जनतालाई विश्वास लाग्यो, षड्यन्त्रपूर्वक गरियो भन्दाखेरि नेपाली जनताको जनसागर काठमाडौँदेखि बझाङदेखि पूर्व तपाईँको मेची महाकालीसम्मका जनताहरू उर्लिएर चितवनमा त्यत्रो प्रदर्शन गरेपछि रवि लामिछाने बचे नि त। त्यो भन्नुको अर्थ उसलाई दोषी छ भनेर लग्यो नि त अदालतले, अदालत त चुक्यो नि त। जनताको आवाज अगाडि कोही पनि ठुलो हुँदैन, उसलाई फसाइएको भन्ने सबैलाई थाहा छ। हामी हिजोको त्यो स्ट्याटसबाट सबै कुरा बुझिसकेका छौँ। नाम नतोकौँ व्यक्तिहरूका, उसलाई नियोजित ढङ्गले केही कथाकित नामहरूले फसाइएको छ। हामी उहाँहरूको पनि दिन आउँछ, भारतबाट परिचालित हुन् कि युरोपियन युनियनबाट परिचालित हुन् कि कहाँबाट हुन् भन्ने तपाईँ हामीलाई अवगत छ, त्यो भनिरहनु पर्दैन। सबैको दिन आउँछ, भोलि मलाई फसाइन खोजिएला, भोलि अन्य युवाहरूलाई फसाइन खोजिएला। अहिले डाक्टर निकोलस भूषाल जताततै सन्दिप लामिछानेको न्यायको लागि बोल्दै हुनुहुन्छ, तारा बराल दिदी पहिलेदेखि बोल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फसाउन खोजिएला होइन। त्यो फसाउँदै गर्दा पनि जनताको साथ चाहिएको छ अहिले सबैलाई।
यहाँ यी युवाहरू यिनीहरू रमाइलोको लागि यहाँ माइतीघर मण्डला आएनन्। कोही किर्तिपुरबाट आएछन्, कोही कोटेश्वर, कोही भक्तपुर, कोही कलङ्की, कोही थानकोट। यहाँ एकजना दाइ चितवनबाट आउनुभएको थियो, उहाँ यता कतै हुनुहोला यही कार्यक्रमलाई भनेर। भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई राम्रो तरिकाबाट कार्यान्वयन गर्नु पर्यो, होइन? न्यायपालिका अन्तिम विश्वास भनेको हाम्रो न्यायपालिका हो। न्यायपालिका आज बिकाउ, भ्रष्ट र कान नसुन्ने भइरहँदा हामी कहाँ जाने? म पनि खाडी जाउँ? यहाँ सबै युवा खाडी जान तयार अब, होइन? युवा साथीहरू, तपाईँहरू खाडी जानुहुन्छ नि त, भोलि तपाईँलाई पनि फसाइँदैछ, तपाईँको छोराछोरी फसाइन खोजिएला। भनेपछि यहाँ हुकुमवासीहरूले यो देशमा न्याय पाउने, पैसा पहुँचवालाले न्याय पाउने। अब सन्दिप लामिछाने बिचरासँग पैसा छैन, उसले अब कहाँबाट पैसा ल्याएर देला त? उसले गलतै गरेको छैन, उसले किन पैसा दिनु पर्यो? उसको साथमा त हामी युवाहरू छौँ नि त हजुर। उसले पैसा दिएको थियो, भुटानी शरणार्थीहरूका नेताहरूले पैसा पेले, बिटो पेले, छुटे। अब हाम्रो सन्दिप लामिछानेलाई त छोड्ने त देखिएन, बिचरासँग पैसै छैन, अब पावर कोही छैन, बिचरा खेल्न लाग्यो, कोही नेताको हात खुट्टा समात्न गएन, किन निर्दोष छ नि त। तपाईँको सन्दिप लामिछाने गलत भए भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो, उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त। नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे हो। नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ। न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेका छन्। अनिर्णय गरेर बिचराको जिन्दगी करियर ड्यामेज गरेको छ। भोलि तपाईँहरूको पनि करियर ड्यामेज हुनसक्छ है परिवार साथीहरू, तपाईँ पत्रकार साथीहरूको पनि एउटा न्युज लेखिदिनु होला, तपाईँलाई पनि मुद्दा हालेर भोलि तपाईँहरूले पैसा पेल्न नसके भने तपाईँहरूलाई पनि यहाँ न्याय नपाए तपाईँहरूलाई थाहा छ।
उहाँहरूलाई थाहा छ त्यो केस। युवराज कँडेलको केस तपाईँहरूलाई थाहा छ, तपाईँहरू पत्रकार हो।